जय मसीह, येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। प्रेरित 5 अध्यायबाट 10वटा कुरा सिकेका 10वटा कुरा म तपाईँलाई बताउन चाहन्छु। पहिलो कुरा, प्रेरित 5 अध्याय तपाईँले पुरै पढ्नुहोस्, तपाईँले के सिक्नुभयो त्यो कुरा तपाईँले बताउन सक्नुहुन्छ। मैले यी कुराहरू सिकेँ, त्यहाँ धेरै कुरा छन्, तीमध्ये 10वटा कुरा बताउन चाहन्छु। पहिलो कुरा, लोभले गर्दा हननिया र सफिराले ज्यान गुमाए। लोभले गर्दा कहिले पनि मान्छे उँभो लाग्दैन। लोभले हामीलाई डाउन डाउन डाउन। अब यहुदा इस्करियोत मर्यो, गेहजीले आफ्नो चाहिँ अभिषेक गुमायो, अनि लोभले गर्दा धेरै समस्या हुन्छ। अनि हननिया र सफिराले लोभले गर्दा ज्यान गुमाए, पहिलो कुरा। दोस्रो कुरा, प्रेरितहरूका हातबाट अचम्म प्रकारले कामहरू भए, छाया परे पनि त्यहाँ निको हुन्थ्यो। अभिषेकले बन्धन तोड्छ। साधारण मानिसहरूले असाधारण प्रकारले परमेश्वरले तिनीहरूलाई चलाउनु भयो, असाधारण प्रकारले उहाँले चलाउनु भयो। परमेश्वरले त्यस्तो पनि गर्न सक्नुहुन्छ। त्यस कारणले त्यो कुरा अचम्म कुराहरू हाम्रो जीवनमा हुनु जरुरी छ र प्रेरितहरूबाट भए भन्ने कुरा सिकेँ। अर्को एउटा के छ भने प्रेरित 5 अध्यायमै अचम्मको कामको साथसाथमा सतावट पनि आयो। अनि हामी केही गरेनौँ भने सतावट आउँदैन। सतावट आउनलाई अचम्म काम पनि हुनु जरुरी छ र स्वर्गको प्रतिनिधित्व गर्नु जरुरी छ। अर्को एउटा छ, सतावटमा पनि प्रेरितहरू चुप लागेनन्। अर्को एउटा कुरो चाहिँ उनीहरू चुप लागेनन्, उनीहरूले आफ्नो कुराहरू बताइरहे, आफ्नो विश्वासमा कम्प्रोमाइज गरेनन् अनि सम्झौता गरेनन्। अर्को एउटा छ, सुसमाचारले र परमेश्वरको वचनले उनीहरूले सारा यरूशलेम ढाके। 28 पद अनुसार पुरै ढाके। वचन र उनीहरूको शिक्षाले, आफ्नो डक्ट्रिनले, आफ्नो परमेश्वरको जीवित वचनले उनीहरूले सारा इजरायल ढाके, यरूशलेम ढाके भन्ने कुरा सिक्यौँ। अर्को छ शिक्षा चाहिँ परमेश्वरको काम कसैले पनि रोक्न सक्दैन भन्ने कुरा पनि यहाँबाट सिक्नुपर्नेछ। अर्को एउटा छ, जति सतावट आए पनि सुसमाचार झन् फैलिँदै जान्छ भन्ने कुरा हामी यहाँबाट सिक्छौँ। कहिलेकाहीँ सतावट आयो, अब रोकियो, केही हुन्छ कि होइन, झन् झन् बढ्छ। आमेन। सतावटमा हामी रमाउनुपर्छ। त्यही भएर येशूले भन्नु, तिमीहरूलाई सताउनेहरूलाई प्रार्थना गर अनि सताउँदा आनन्दित हौ, ठुलो इनाम हुनेछ स्वर्गमा। आमेन। अनि अर्को छ, सतावटमा निराश भएर आत्तिएर रुने कराउने होइन, सतावटमा प्रार्थना र आनन्द मनाउनुपर्छ है। आपद विपदमा पनि आनन्द मनाउन सिक्नुपर्छ। आमेन। अनि अर्को छ, यदि परमेश्वरले डरपोक पत्रुसलाई चलाउनु भयो भने तपाईँ र हामीलाई पनि चलाउन सक्नुहुन्छ। त्यहाँनिर अद्भुत कार्य है। त्यस्तो अब केही समय अगाडि, केही महिना मात्रै अगाडि यीशुलाई चिन्दैन भन्ने पत्रुसलाई त्यस्तो शक्तिशाली प्रकारले चलाउनु भयो भने तपाईँ र मलाई पनि परमेश्वरले अद्भुत प्रकारले चलाउन सक्नुहुनेछ। त्यस कारणले हिम्मत हार्नु हुँदैन। परमेश्वरसँग कसरी घनिष्ठ हुने र पवित्र आत्माले भरिनु जरुरी छ। अर्को छ, मण्डली वृद्धि हुन चिन्ह चमत्कार पनि चाहिन्छ है। किनभने स्वर्गको राज्य कुरामा मात्र होइन, काममा पनि, शक्तिमा, अचम्म प्रकारको कामहरू त्यहाँनिर हुनुपर्छ। त्यसैले प्रियहरू, यी कुराहरू हुनुपर्छ। अनि प्रेरित 5 अध्यायबाट मैले सिकेको आशिषहरू यही नै हो। त्यसैले परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। येशूको जय होस्, तपाईँको भलो होस्। हालेलुया।